रवि लामिछानेको मुद्दा छिटो।
ललितपुरको नक्खु कारागार अगाडिको यो गेट अगाडिको दृश्य हो। भिडले पक्कै पनि अब रवि लामिछानेलाई रिहाई गरेरै छोड्छ।
यसलाई नजरअन्दाज गरियो भने अब घर जल्ने पालो तपाईहरुको घर जल्ने पालो आउँछ।
रवि लामिछानेको मुद्दा छिटो भन्दा छिटो यो सरकारले हेरिनुपर्छ। यदि यो सरकारले पनि यस्तै ढिला गरियो भने यिनीहरूको घर जल्न सक्छन् भन्दै यी एकजना डाक्टरले यस्तो अभिव्यक्ति दिए। दर्शकबिन, हाम्रो देशमा कानुन छ, जथाभावी बोल्न पाइँदैन, तर यहाँ हेर्नुहोस् त भिडियो जस्ताको तस्तै।
यसलाई नजरअन्दाज गरियो भने अब घर जल्ने पालो तपाईहरुको घर जल्ने पालो आउँछ। सर्वोच्चका न्यायाधीशहरू फुर्ती नगरे हुन्छ। सर्वोच्चका न्यायाधीशहरूले यसलाई बहुत विवेचनापूर्ण ढङ्गले नेपालको प्रचलित कानुनलाई नि बर्खिलाप नहुने गरी रवि लामिछानेलाई पनि उन्मुक्ति दिन मन लाग्दैन भने पनि प्रतिशोधपूर्ण घटनालाई दुःख नदिने मनसाय राखेर हैन छिटोभन्दा छिटो निरूपण गर्ने काम गर्नुहोस्। ठिक छ, रवि लामिछाने दोषी हो भनेदेखि तपाईको चाहिँ यति लामो समय किन अल्झाउनु पर्यो, यति वर्षको लागि जेल चलान भन्ने भयो नि त।
हेलो साथीहरू, सेवा सेवाहरू सफुला जोजोलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानल। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ रासपाका सभापति रवि लामिछाने निक्लियो, निकाल्नुपर्छ भन्दै कतिपय पुराना भिडियोहरू अहिले सामाजिक सञ्जालमा एकदमै यत्र त्यत्र छरपष्ट भाइरल गरिरहेका छन्। तपाईँहरूलाई म क्लिप छोटो राखिदिएको छु अगाडि, तर यो सत्य घटना होइन दर्शकबिन। जेनजी आन्दोलनको दिन एकचोटि चाहिँ निक्लेका थिए, त्यस पछाडि जेनजी आन्दोलन भएको 3 दिनपछि फेरि पुनः रिटर्न गएका कारागारमा बसेका रवि लामिछाने बाहिर निस्केका छैनन्। तर अहिले धेरै तब्काहरूले रासपा सभापति रवि लामिछानेलाई निकाल्नुपर्छ भन्ने कुरा चाहिँ गरिरहेका छन्। तर निकाल्ने कसरी, कानुन अनुसार कानुनमा जे छ त्यो हुने हो। तर अहिले हाम्रो देशमा छाडातन्त्र आए जस्तो लाग्यो, जथाभावी बोलिरहेका छन्। कसैले रवि लामिछानेलाई निकाल्नुपर्छ, यदि रवि लामिछानेलाई छिटो छिटो गरेर निकालेन भने अस्ति त नेताहरूका घर जलिरहेको थिए, फेरि अब अहिलेको सरकारका नेताका घर जल्छन् भन्दै प्रतिक्रिया दिन्छन् भने पूर्व माओवादी अनि पूर्व प्रधानमन्त्री पनि बनेका डाक्टर बाबुराम भट्टराईले एउटा कार्यक्रममा भने अब रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ, कसरी हुन्छ, अनि त्यस पछाडि रविको नेतृत्व गरेर अगाडि पार्टीलाई बढाउनुपर्छ, सबै नयाँ शक्तिहरू एक हुनुपर्छ भनेर पनि प्रतिक्रिया दिएका छन् भने अनि अहिले फेरि अर्को चर्चा चलिरहेको छ, बालेन, कुलमान घिसिङ अनि त्यहाँबाट गोपी हमाल लगायत नयाँ शक्तिहरू सबै एक मिलेर चाहिँ रवि लामिछानेको पार्टीमा जाने र रवि लामिछानेलाई चाहिँ पार्टीबाट बाहिर निकाल्ने अनि कुलमान घिसिङ पार्टी सभापति बन्ने भन्ने कुरा पनि आएको छ एक तब्काको भने। अर्को तब्काले फेरि के भनिरहेको छ भने रवि लामिछाने पार्टीको सभापति नै हुन्, उनी कहिले पनि सभापतिबाट हट्न सक्दैनन्, त्यस पछाडिको अरू नै कुनै पदमा आउँछन् भने हामी welcome गर्न सक्छौँ भन्ने अर्को तब्का पनि छ भने अब हाम्रो देशमा एकदमै राजनीतिक गडबड भइरहेको छ दर्शकबिन। खास भन्नुपर्दा काङ्ग्रेस, एमाले र माओवादी पनि पार्टी आफैमा नराम्रो होइन, तर व्यक्तिका कारणले गर्दाखेरि पार्टीलाई बदनाम भइरहेको छ। त्यस कारणले गर्दा सचेत युवाहरू र अहिलेका युवा जल्दो बल्दो नेताहरूले चाहिँ अब आफ्नो पार्टी सम्हाल्नु पर्ने देखिन्छ। पार्टी कसैलाई पनि विरोध नगरौँ, पार्टी आफैमा नराम्रो हुँदैन। यदि पार्टी छैन, दल छैन भने देश कहिले पनि बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा यत्र त्यत्र पुरै भाइरल भएका व्यक्तिहरूलाई विश्वास गरेर हामीले मत लगायौँ भने हाम्रो देश युक्रेन बन्ने सम्भावना हुन्छ। किनकि हिजो मात्रै बालेन शाहको बेलुका 3 बजीको स्ट्याटसबाट पनि बुझ्न सकिन्छ, बालेन शाहलाई देशको नेतृत्व दिने भने देश युक्रेनभन्दा अझै खतम बनाउने छन् भन्ने मलाई लाग्छ दर्शकबिन। किनकि बालेन शाह जतिको एउटा बौद्धिक व्यक्तिले चाहिँ यसरी स्ट्याटसमा त्यस्तो छाडा शब्द प्रयोग गरेर चाहिँ गाली गर्नु अनि अरू देशलाई चिढ्याउनु भनेको भोलि निर्दोष जनताले ड्याङ ड्याङ गोली खाएर मर्नु हो। तपाईँ हामी पनि यो देशमा नरहन सक्छौँ, त्यस्तो अवस्था आउन सक्छ बालेन शाहको प्रतिक्रिया हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि मिडियामा अथवा सामाजिक सञ्जालमा एकदमै पपुलर भयो भन्दैमा झ्याप्पै हामीले देवकरण नगरौँ, किनकि उनले गर्ने काम, उनले गर्ने विचार, उनले राख्ने सोचहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। राजनीति त्यति सजिलै चल्दैन, विश्वभरिको देशहरूसँग मिलेर बसेर राजनीति अगाडि बढाउनु पर्ने हुन्छ। होइन भने हामी दुईटा शक्तिशाली देशका बिचमा हामी छौँ भने दुईटा ढुङ्गाको चेपको तरुल जस्तो भएका छौँ। अनि शक्तिशाली देशहरूसँग टक्कर लिन खोज्दाखेरि भोलि हामी युक्रेनका जनता जस्तो डङडङ्गी मर्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै युवाहरूले चाहिँ मिलेर देश बनाउनेपट्टि जानुपर्छ। एउटा पार्टीले अर्कोलाई विरोध गर्नुभन्दा पनि अब सबै युवाहरू मिलेर सबै पार्टीहरूलाई राजनीतिकरण गरेर चाहिँ सबै पार्टीहरू चुनावमा गएर राम्रो नीति नियम बनाउने खालका नेताहरूलाई अगुवा सार्नुपर्छ। अब पुराना नेताहरूलाई पनि नगरेको होइन, पुराना नेताहरूलाई पनि गाली नगरौँ। जसको दिमागले जति भ्यायो त्यति नै गर्ने हो, जसको विवेक जति छ त्यति नै गर्ने हो दर्शकबिन। तर यहाँ अहिले हरेक हाम्रो नेपालमा एउटाले अर्कोलाई मास्ने, अर्कोले अर्कोलाई मास्ने भइरहेको छ। दुर्गा प्रसाईले फेरि एउटा अभिव्यक्ति दिइरहेका छन्, 15-22 दिनका लागि खाद्यान्नहरू तयार गर्नुहोस्, पुरै ठप्प नेपाल बनाउँछु भनेर ऊ त्यसरी हिँड्दैछन् भने हाम्रो देश कतातिर लाँदैछन्, देश विकासतिर छैन। अर्को कुरा, प्रकृतिले अहिले किसानहरूलाई अति नै मारेको छ, किनकि अहिले धानहरू थन्क्याउने बेलामा, धान काटेर थन्क्याउने बेलामा पानी आएर चाहिँ पुरै धानको अब बालाबाटै धान उम्रेर खान नहुने अवस्था बनेको छ भने खाद्यान्नमा त्यतै समस्या परेको छ। कृषकलाई कसले हेर्ने, कृषकका लागि पनि सरकारले केही गर्ने कि अहिले जतिको धान क्षति भएको छ उनीहरूलाई पनि केही राहत दिने कि भन्ने कुरा पनि कसैले उठाए हुन्छ भन्ने लाग्छ दर्शकबिन। साँच्चीकै भन्नुपर्दाखेरि अहिले बाढी पहिरोमा परेर लगभग लगभग धेरै मान्छेको जनधनको नष्ट भएको छ भने धेरै मान्छेले ज्यान गुमाउन परेको अवस्था पनि छ हाम्रो देशमा भने। जेनजी आन्दोलनमा 70-75 जना युवाहरूले ज्यान गुमाए भने धेरै नै घरहरू जले, धेरै नेताहरूका घर जले भने सरकारी भवनहरू पनि धेरै जलेर सर्पष्ट बिजोग भएको अवस्थामा फेरि अनि रवि लामिछाने नेपालबाट चाहिँ अब सरी रवि लामिछानेलाई चाहिँ फेरि अब जेलबाट निकालियो। अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्दै झुटा झुटा यस्ता भिडियोहरू प्रचार नगरौँ। रवि लामिछाने अहिले नखु कारागारमै छन्। यदि भोलि कानुनले रवि लामिछानेलाई निर्दोष देखायो भने उनी बाहिर निस्किने नै छन्। तर कानुनले पनि रवि लामिछाने यदि निर्दोष हो भने निर्दोष भन्नु पर्यो र यदि उसले फटाइ गरेछ भने फटाइ हो भनेर छिटो छिटो मुद्दा टुङ्गाएपछि जनतालाई पनि एउटा सहज हुने थियो। जनताले पनि आश गर्ने थिएनन् यदि रवि लामिछानेको मुद्दा चाहिँ ल अब जेल तोकियो है, रवि लामिछानेलाई यति वर्ष उनी फटा नै रहेछन् भन्ने एउटा प्रमाणित हुन्थ्यो। होइन भने कि त रवि लामिछानेलाई यो आरोप मात्रै लागेको, अब रवि लामिछाने क्लियर भएर निस्के भनेर जनतालाई एउटा क्लियर गरिदिनुपर्छ। जनता अहिले दोधार छन्, त्यस कारणले गर्दा सरकारले यस्तो दोही चिउरे काम पनि गर्नु हुँदैन भन्ने लाग्छ दर्शकबिन। त्यस कारणले गर्दा तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो भनाइ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र Kaji road Kashi YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ क्लोज गरेँ। हवस् त, बाई बाई।